मैले तपाईहरुलाई हाम्रो प्रत्येक टपिक वाइज इक्जाम हुन्छ र त्यो इक्जामको चाहिँ फिडब्याक पनि हुन्छ भनेको थिएँ। मैले आज दिउँसो तपाईहरुलाई चाहिँ नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा चाहिँ तपाईको चाहिँ टपिक वाइज इक्जाम गरेको थिएँ। त्यो टपिकमा चाहिँ मैले तपाईको एउटा यो क्वेसन राखेको थिएँ, अथवा यो क्वेसनको मतलब के हो भन्दाखेरि हामीलाई नेसनल पार्कबाट, राष्ट्रिय निकुञ्जबाट हामीलाई 5वटा क्वेसन सोध्छ। त्यो 5वटा क्वेसनमा तपाईको चाहिँ कुन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेर एउटा क्वेसन फिक्स सोध्छ। मैले त्यही भएर अलिकति डेमोको लागि चाहिँ तपाईको यो क्वेसन राखेको छु। तर मैले तपाईलाई के गर्छु त भन्दाखेरि 12वटै राष्ट्रिय निकुञ्जहरू कुन कुन जिल्लामा पर्दछन् म त्यसको बारेमा जानकारी दिनेछु। अब हेर्नुहोस् त, तपाईले के भनेको छ, बाँके राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन कुन जिल्लामा फैलिएको छ भनेको छ। हेर्नुहोस् है, मैले तपाईहरुलाई पढाउँदाखेरि कसरी पढाएको छु भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेर आयो भने तपाईले के सम्झिनु फर्स्टमा, बाँके राष्ट्रिय निकुञ्ज 3टा जिल्लामा पर्दछ। हेर्नुहोस् त, 3टा जिल्लामा पर्दछ भन्ने कुरा सम्झिनु भयो भनेपछि तपाईले सबैभन्दा पहिले के सम्झिनु पर्यो, अब मैले के भनेको थिएँ, बाँस र दाङ भनेर सम्झिनु है भनेको थिएँ तपाईहरुले। हेर्नुहोस् त, बाँस र दाङ, बा भनेको के हो, बाँके राष्ट्रिय निकुञ्ज बाँके जिल्लामा पर्छ। यो स भनेको सल्यान हो, सल्यान र के त भन्दाखेरि यो दाङ। हेर्नुहोस् त, बाँके राष्ट्रिय निकुञ्ज यो 3टा जिल्लामा पर्दछ। अब बाँके राष्ट्रिय निकुञ्जको बारेमा अरू के के कुरा जान्ने त हामीले, हेर्नुहोस् है त, बाँके राष्ट्रिय निकुञ्जको बारेमा तपाईले के के जान्ने भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज है, मैले बाँके रानी भनेर लेखेँ, रानी भनेको राष्ट्रिय निकुञ्ज। अब हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै तपाईले के कुरा जान्न पर्दछ भनेपछि स्थापना जान्नु सबैभन्दा, त्यसपछि क्षेत्रफल जान्नुहोस्, क्षेत्रफल जान्नुहोस् है, अनि जिल्ला जान्नुहोस्, जिल्ला, अनि पाइने जनावर जान्नुहोस्, पाइने जनावर पंक्षी सबै पाइने जनावर, अनि त्यसपछि यसको मुख्य विशेषता के छ त हेर्नुहोस् त। यति कुरा तपाईले बाँके राष्ट्रिय निकुञ्जको बारेमा जान्न पर्छ। तपाईको बाँके राष्ट्रिय निकुञ्ज हेर्नुहोस् त, यसको स्थापना कहिले भयो भनेपछि हामीले विक्रम सम्वत 2067 सालको 3 महिना 28 गते भन्छौँ। तपाईहरुलाई थाहा छ, बाँके राष्ट्रिय निकुञ्जको स्थापना गर्नुको एउटा मात्र कारण छ। बाँके राष्ट्रिय निकुञ्ज भनेको बाघका लागि उपयुक्त वासस्थान भएको राष्ट्रिय निकुञ्ज हो साथी हो है। हामीलाई थाहा छ विश्वमा जतिवटा देशमा बाघ पाइन्छन्, ती जतिवटा देशमा बाघ पाइन्छन् नि हो, ती देशहरूको सम्मेलन भयो सन् 2010 मा रसियाको सेन्ट पिटरबर्गमा। त्यो सम्मेलनले के भन्यो भन्दाखेरि जुन देशमा जति बाघ छन् सन् 2022 सम्म के गर्नुपर्छ, अब दोब्बर बाघ बनाउनु पर्छ भनिसकेपछि हाम्रो नेपालमा पनि इन्भेस्टिगेट गरियो। इन्भेस्टिगेट गर्दाखेरि चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ बाघका लागि एकदमै उपयुक्त वासस्थान पाइयो। त्यसपछि यसलाई चाहिँ के गरियो त, बाँके राष्ट्रिय निकुञ्जको स्थापना गरिएको पाइन्छ। त्यही भएर हामीले सन् भनेपछि 2010 मा, तपाईँको विक्रम सम्वत भनेपछि 2067 3 महिना 28 गते। अब यसको क्षेत्रफल कति छ हेर्नुहोस् त। अब क्षेत्रफल भनेपछि हामीले 550 किलोमिटर स्क्वायर भन्छौँ है। अनि जिल्ला मैले भनिहालेँ बाँस र दाङ भनेर सम्झिने है। बाँस र दाङ भनेको तपाईँको बाँके, बाँके, सल्यान, सल्यान, अनि त्यसपछि बाँस र दाङ। हेर्नुहोस् त, बाँस भनेको बाँके, सल्यान अनि दाङ। अब पाइने जनावर तपाईँले सबैभन्दा बिर्सिनै नहुने कुरा सालक, सालक पाइन्छ, बाघ पाइने हो, त्यसपछि हुँडार पाइने हो, हुँडार, अनि अर्को चौसिङ्गा। हेर्नुहोस् त, चौसिङ्गा, यी चारवटा जनावर चाहिँ कहाँ पाइन्छन् भनेपछि बाँके राष्ट्रिय निकुञ्जमा पाइन्छन्। अब यसको विशेषता हेर्नुहोस् त, मैले भनिहालेँ बाघका लागि उपयुक्त वासस्थान भएको, उपयुक्त वासस्थान भएको, उपयुक्त वासस्थान भएको राष्ट्रिय निकुञ्ज, भएको राष्ट्रिय निकुञ्ज। ल हेर्नुहोस् त, अब यति कुरा तपाईले बाँके राष्ट्रिय निकुञ्जको बारेमा जानिसकेपछि अब हामीले चाहिँ कुन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छन् मैले तपाईलाई भनिसकेको छु। चारवटा जिल्लामा पर्ने राष्ट्रिय निकुञ्ज तीनटा छन्, तीनटा जिल्लामा पर्ने राष्ट्रिय निकुञ्ज तीनटा छन्, दुईटा जिल्लामा पर्ने राष्ट्रिय निकुञ्ज तीनटा छन्, एउटा जिल्लामा पर्ने राष्ट्रिय निकुञ्ज पनि कतिवटा छन्, तीनटा छन्। हामीले त्यसरी पढ्न पर्छ, एकदमै सजिलो हुन्छ भनेको थिएँ है। ठिक छ, यो लेख्नु भयो भनेपछि दुई थोप्ला हान्नुहोस्, म त्यसको बारेमा तपाईलाई जानकारी दिइहाल्छु। सबैभन्दा पहिले हामीले 4 जिल्लामा पर्ने हामीले चितवन लेख्छौँ, त्यसपछि खप्तड लेख्छौँ, हामीले शिवपुरी नागार्जुन भनेर लेख्छौँ, त्यसपछि 3 जिल्लामा पर्ने लेख्छौँ, त्यसपछि 2 जिल्लामा पर्ने, त्यसपछि 1 जिल्लामा पर्ने।